भद्रं कर्णे विशृणुयाम देवाः। कान्तिपुर टेलिभिजन प्रस्तुति कार्यक्रम कुण्डलीलाई प्रतीक्षा गरेर बस्नुहुने आमा दाजुभाइ दिदीबहिनीहरूलाई म डाक्टर वासुदेव कृष्ण शास्त्रीको हार्दिक अभिवादन, नमस्कार। दर्शकवृन्द, सर्वप्रथम आज पञ्चाङ्गको बारेमा चर्चा गरौँ। श्री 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 गोरक्ष नेपाल स्वस्ति श्री श्री श्रेष्ठवत 1,95,58,85,115 वर्ष, विक्रम सम्वत 2071 साल आज आश्विन महिनाको 11 गते शनिबार। तदनुसार सेप्टेम्बर महिनाको आज 27 तारिक 2014 आश्विन दुर्गा पक्ष अथवा शुक्ल पक्ष आज शनिबार तृतीया तिथि 19:21 पोला, स्वाति नक्षत्र 40:18 पोला, वैधृति योग गरकरण, त्यसपछि वर्णिकरणको प्रवेश, चन्द्रमा तुला राशिमा अहोरात्र। सूर्योदय बिहान 5:54:34 सूर्यास्त साँझ 6:53:19 हुनेछ। दर्शकवृन्द, ग्रहको स्थिति यस प्रकार रहेको छ र आकाशमा घुम्ने अन्य ग्रहहरू कुन राशिमा कसरी गोचर गरिरहेका छन्। सर्वप्रथम आज बुध, शनि र चन्द्रमा तुला राशिमा आकाश परिक्रमा गर्नेछन्। मङ्गल वृश्चिक राशिमा, केतु मीन राशिमा, राहु शुक्र र सूर्य कन्या राशिमा, बृहस्पति कर्कट राशिमा। यसरी आकाशमा ग्रहहरू आकाशमा यसरी परिक्रमा गरिरहेका छन् र यी ग्रहहरू भिन्न भिन्न राशिमा परिक्रमा गरेर हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति पनि प्रदान गर्छन् भने यिनी ग्रहहरू यदि अशुभ भावमा बस्दाखेरि दुःख अप्ठ्यारोको स्थिति पनि आउन सक्छ। तसर्थ आज नवरात्रको तेस्रो दिन चलिरहेको छ। दर्शकवृन्द, यस सन्दर्भमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम भनेर भनिएको छ। प्रथम दिन भगवती चन्द्रघण्टा भगवती प्रथमं शैलपुत्री च, प्रथम दिन भगवती शैलपुत्रीको पूजा आराधना गर्ने, प्रथमं शैलपुत्री च। द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिन भगवती ब्रह्मचारिणीको पूजा गरियो धुमधामका साथ। तृतीयं चन्द्रघण्टेति अथवा तेस्रो दिन आज भगवती चन्द्रघण्टाको पूजा गरेर सुख शान्तिको कामना गर्ने। चन्द्रघण्टा कस्ती हुनुहुन्छ भन्दाखेरि जसको शिरमा चन्द्रमा विराजमान हुनुहुन्छ र सम्पूर्ण असुरहरूलाई घण्टा नाद गरेर घण्टा बजाएर सबै असुरलाई परास्त गरिदिनु भयो। यस्तै भगवतीको आज दिव्य आराधना उपासना साधना गर्ने दिन। ज्योतिषशास्त्र अनुसार यी ग्रह नक्षत्र ताराहरूले हाम्रो जीवन पार्ने प्रत्यक्ष प्रभाव, सकारात्मक प्रभाव, यी सम्पूर्ण प्रभावहरूको सन्दर्भ जीवन जगत प्रकृतिसँग अत्यन्त महत्त्वपूर्ण तालमेल मिलाएर बसिरहेको अवस्था छ। दर्शकवृन्द, यदि ग्रहहरू नकारात्मक प्रभावमा यदि रह्यो भने हाम्रो जीवनमा अनेक प्रकारका कष्टहरू अप्ठ्यारोहरू आउँछन्। यदि ग्रहहरू सकारात्मक प्रभावमा गयो भनेदेखि सबै प्रकारको सुख शान्ति समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। तसर्थ जीवनमा हामीले सुख शान्ति समृद्धिको लागि पनि ग्रह नक्षत्रहरूको सन्दर्भ जीवनसँग छ, जगतसँग छ। र ज्योतिषशास्त्रमा भनिएको छ दर्शकवृन्द, चन्द्रमाको गतिसँग हाम्रो जीवन गतिशील छ। कसरी भने सौर परिवारमा 365 दिनमा सूर्यको एक परिक्रमा पृथ्वीले लगाउने गर्दछन्। यस्तै गरेर 2.5 दिन एउटा राशिमा चन्द्रमाको गति हुन्छ भने 28 दिनमा पृथ्वीको अथवा सौर परिवारभित्र पृथ्वी एक परिक्रमा चन्द्रमाले लगाउने गर्दछ। ती 28 दिनको परिक्रमा पथबाट नै मासिक धर्म रजस्वलाको सन्दर्भ पनि जोडिएको छ। 28 दिनमा महिनावारी हुने गर्दछ। त्यस्तै नौवटा ग्रहहरू हुन्छन् दर्शकवृन्द। नौवटा ग्रहले प्रत्येक मनुष्यको जन्मने प्रक्रियालाई पनि प्रत्येक एक एक महिनामा त्यो ग्रहहरूले प्रत्यक्ष प्रभाव पाइरहेको हुन्छ। 9 महिना पुरा भएपछि 9वटा ग्रहले छोडिदिन्छन्, त्यसपछि फेरि धरतीमा मनुष्य जन्मन्छ। यसरी ग्रहको प्रत्यक्ष प्रभाव त हामीलाई छँदैछ। अर्को प्रकारको प्रभाव हामीलाई चाहिने शुद्ध अक्सिजन, कार्बन डाइअक्साइड, विभिन्न प्रकारका अवस्थितिहरू, यसमा जीवन जगत प्रकृति र मानव जीवनसँग जो प्रत्यक्ष तालमेल मिलाएर बसिरहेको सन्दर्भ छ, यस सन्दर्भबाट मानिसले पाउने सुख शान्ति समृद्धि, मानव जीवनमा पर्ने विविध प्रकारका प्रभावहरू, ती सकारात्मक प्रभावहरूबाट हामी जसरी शान्तिको मार्गमा अगाडि बढिरहेका छौँ, समृद्धिको मार्गमा अगाडि बढिरहेका छौँ, कसैले राजनीतिको रूपमा अत्यन्त महत्त्वपूर्ण प्रभाव प्राप्त गर्यो, सुख शान्ति समृद्धि पायो, कसैले विविध प्रकारका अप्ठ्याराहरू अकल्याणकारी मार्गहरू प्राप्त गर्यो र तसर्थ कल्याणकारी मार्गमा गइरहेको छ या अकल्याणकारी मार्गमा, त्यो अकल्याणकारी मार्गमा गएको छ भने त्यो कल्याणको बाटो, शान्तिको बाटो, समृद्धिको बाटो गएको छ भने उसको ग्रह नक्षत्र ताराले उसको जीवनमा सकारात्मक प्रभाव पाइरहेका छन्। यदि कसैलाई शोक, सन्ताप, द्वेष, कलमस विविध प्रकारका नकारात्मक प्रभावहरू छन् भने मनुष्यभित्र त्यो मनुष्यले अकल्याणको बाटो समात्यो, दुःखको बाटो समात्यो, जसबाट ऊ नित्य निरन्तर पीडित छ, अनेक प्रकारका समस्याहरूद्वारा ग्रस्त छ। तसर्थ मनुष्यको प्रभाव कसरी प्रभावित छ? सद्मार्गरूपी ज्ञान समातेर प्रभावित छ या असद्मार्गरूपी ज्ञान समातेर प्रभावित छ? यो आधारलाई ग्रहहरूको प्रभावबाट प्रत्यक्ष रूप प्रभाव पारिरहेको हुन्छ। हामीले नवरात्रको साधना गर्दा पनि 9वटा ग्रहहरू छन्, भगवती नवदुर्गाका 9 शक्तिहरू छन् दर्शकवृन्द। ती 9 शक्तिहरूमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम। जसरी तेस्रो दिन हामी चन्द्रघण्टाको पूजा गर्छौँ भने चौथो दिन भगवती कुष्माण्डाको पूजा गर्ने गर्दछौँ। यी भगवतीका विविध नाम रहे पनि एउटा मूल प्रकृति भनेको एउटै हो दर्शकवृन्द। शिवा शक्ति जो भगवती गौराङ्ग शक्ति, गौरी शक्ति, कार्य विशेषले कहिले शैलपुत्री, कहिले ब्रह्मचारिणी, कहिले चन्द्रघण्टा, कहिले कुष्माण्डा, कहिले स्कन्द माता र कालरात्रि, कात्यायनी, विविध नामहरू, नवदुर्गा, सिद्धिदात्री आदि गरेका विभिन्न प्रकारहरू छन्। भगवतीका 1000 नामहरू छन् दर्शकवृन्द। 1000 नामहरूमा पनि भगवतीका विविध नामहरूको सन्दर्भ, अनुसन्धान अथवा विविध कार्य विशेषले मनुष्य त एउटै हो। कोही मानिस प्रधानमन्त्री छ, कोही मान्छे राष्ट्रपति छ, कोही मान्छे राजा छन्, कोही मान्छेहरू विशेष सेवक छन्, कोही सेनामा, कोही सुरक्षामा, कोही प्राविधिक काम गरेछन्, कोही औषधिको काम गर्छन्, कोही विभिन्न पेसाहरू। भनाइको आशय के हो भन्दा दर्शकवृन्द, मनुष्यको शरीर त त्यही हो। यदि सूक्ष्म रूपले हेर्नुपर्छ भने पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्वले बनेको शरीर त त्यही हो दर्शकवृन्द। तर शरीर त्यही भएर त हुँदैन नि दर्शकवृन्द। शरीर त्यही हो, तर त्यो शरीरभित्र पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चप्राण त त्यही छ, तर पञ्चप्राणको जुन अवस्थिति छ, त्यो पञ्चप्राणको मूल प्रभाव छ, प्रवाह छ, त्यो पञ्चप्राणको मूल प्रभावबाट मानिसले सबै प्रकारको शान्ति, सबै प्रकारको कल्याण प्राप्त गरिरहेको हुन्छ। यस कारणले त्यो मूल प्रभावबाट कसरी मानिस अगाडि बढिरहेको छ, यदि नकारात्मक बाटो समातेर ऊ अगाडि बढिरहेको छ या सकारात्मक बाटो समातेर ऊ अगाडि बढिरहेको छ। यदि मानिसले कुनै महत्त्वपूर्ण जिम्मेवारी पद पाएको छ भने यदि नकारात्मक बाटो समातेर गयो भने त्यसले दुःख पाउँछ, अप्ठ्यारोको अनुभूतिमा पस्छ अथवा अप्ठ्यारो बिहोर्नु पर्दछ। यदि सकारात्मक प्रभाव परेको छ भने त्यो सकारात्मक बाटो जान्छ। मनुष्य त एउटै हो, तर मनुष्यहरूको भिन्न भिन्न कर्म भए जस्तै सूर्यको एउटा प्रभाव छ, 12वटा राशिमा सूर्यको अवस्थिति रहँदाखेरि चन्द्रमाको 12वटा राशिमा भिन्न भिन्न अवस्थाहरू हुन्छ, मङ्गलको त्यसै गरी भिन्न अवस्थितिहरू हुन्छन्, बुधको पनि त्यस्तै, बृहस्पति, शुक्र, शनि, राहु, केतु सम्पूर्ण ग्रहहरूको परिस्थिति भिन्न भिन्न हुने गर्दछ। जब परिस्थितिहरू, परिवेशहरू भिन्न हुन्छन्, मनुष्यको दृष्टिकोणहरू पनि, विचार दृष्टिकोणहरू पनि राम्रो ग्रह लाग्दाखेरि उत्साह, उमङ्ग, प्रेम, आत्मिक विश्वास बढेर जान्छ। यदि नराम्रा ग्रह लागेका छन् भने विविध प्रकारका कष्टहरू, विविध प्रकार अप्ठ्याराहरूको अनुभूति गर्दछ मनुष्यले। तसर्थ राम्रो मार्ग समातेर जाने मनुष्यको अवस्थिति अथवा सुख समृद्धिको बाटो समातेर जाने मनुष्यको अवस्था अथवा धेरै दुःख दैन्यतापूर्ण अगाडि बढ्ने मनुष्यको अवस्था भिन्न छ दर्शकवृन्द। तसर्थ सुखको शान्तिको बाटो जाने मनुष्यहरूको अवस्थितिबाट हामीले यो बुझ्न सक्छौँ सकारात्मक ग्रहको प्रभाव परिरहेको छ र यी प्रभावहरूलाई पनि आफ्नो अनुकूल बनाउनलाई पनि मन्त्र जप, ग्रह जप, साधना, उपासना, आराधना छन्। यो नवदुर्गाको उपासना पनि त्यस्तै सम्पूर्ण नवग्रह शान्ति हुन्, सम्पूर्ण जीवनमा सुख, शान्ति, समृद्धि र कल्याण प्राप्त होस् भनेर नै हामीले यो साधना गरिरहेका हुन्छौँ दर्शकवृन्द। शक्तिको साधना हामी आर्य परम्पराका जति पनि हामी साधकहरू छौँ, शक्तिको साधना गर्ने हाम्रो परम्परा हो। यो परम्पराबाट हामीले दीक्षा लिएर गरिने साधना नै जीवनको उच्च कोटिको उच्चतम साधना हो। यस कारणले उच्चतम साधनाको बाटोमा जानको लागि हामीले यी उपासनाको पद्धतिहरूलाई अनुसरण गर्नै पर्छ, अङ्गीकार गर्नै पर्दछ। अनि मानिस वास्तविक गन्तव्यमा, वास्तविक नेतृत्वमा पुग्न सफल हुन्छ, सक्षम हुन्छ। सहज रूपले उसको उपस्थिति, सहज रूपले उसको प्रस्तुति पनि सहजताका साथ अगाडि बढ्नुहुन्छ दर्शकवृन्द। यिनी भावका साथसाथै अब पालो भएको छ यहाँहरूको दिन कस्तो बित्नेछ। अब सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम मेष राशि हुने दर्शक महानुभावहरूलाई आज ग्रहको अवस्थितिले हेर्दाखेरि अत्यन्त राम्रो छ। परिवार आफन्तहरूसँग लामो यात्रा गर्नुपर्ने योग देखिन्छ। यात्राको परामर्श पनि सुरु गर्नुहुनेछ। केही नयाँ गरगहना, सौन्दर्य सामग्रीहरू, खानपिनका सामग्रीहरू जोड्ने योग देखिन्छ। मध्याह्नभन्दा पछि यात्राका अवसरहरू जुट्नेछन्। सामाजिक, सांस्कृतिक र सम्मानपूर्ण कार्यमा तपाईँको सहभागिता जुट्ला। आर्थिक स्थिति पनि अत्यन्त सहज भएर जानेछ। मित्र, साथीभाइ, कुटुम्बले तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। प्रशंसायुक्त कार्यबाट आज तपाईँले मनमा उत्साह प्राप्त गर्न सक्नुहोला। अपराह्नभन्दा पछि समय यात्राका अवसर जुटे पनि सानातिनो कुरातिर त्यसै नअल्झिनु नै तपाईँलाई हितकारी हुनेछ। रात्रिकालीन समय भोज भतेर महत्त्वपूर्ण मन्त्रणा शक्तिमा सहभागिताको अवसर पनि जुट्न सक्छ। ग्रहका सकारात्मक प्रभाव परेका हुनाले आज सौन्दर्य प्रसाधन सामग्री जोडेर केही सुफल भने तपाईँले हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थितिलाई हेर्दाखेरि आज स्वास्थ्यमा अलिकति अप्ठ्यारोको स्थिति आउन सक्छ। स्वास्थ्यतर्फ विशेष सचेत रहनुहोला। बोल्दा बडो विचार पुर्याउनुहोला। अनावश्यक सानातिना कुराले तपाईँलाई तनाव दिन सक्छ। द्वन्द्वको स्थिति बढ्न सक्ने भएको हुनाले खानपान भोज भतेरमा पनि विशेष गरेर सहभागिता जनाउनु भयो भने केही सहजताको स्थिति उत्पन्न हुन सक्छ। आफन्तहरूसँग भेटघाट हुनेछ। लामो समयसँगदेखि बिछोडिएका मित्रसँग भेट हुनाले आज तपाईँले बडो उत्साह, उमङ्ग र केही पुरस्कार अथवा सम्मान प्राप्त गर्न सक्नुहोला।
मध्याह्नभन्दा पछि देवताको उपासना आराधनामा समय व्यतीत हुनेछ। भोजभतेर अन्य क्षेत्रमा आज त्यति सहभागिताको अवसर जुट्ने छैन। अत्यन्त परिश्रम गर्नुपर्ला। कृषि पशु चौपायाबाट भने के आंशिक रूपमा सफलता मिल्ला। कानुनी बाधा अडचनले के अप्ठ्यारो पार्न सक्छ। तसर्थ लेखन कला साहित्य सिर्जना क्षेत्रमा काम गर्नलाई दिन अत्यन्त मिश्रित खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज जग्गा, जमिन, भूमि, अचल सम्पत्ति जोड्ने प्रशस्त अवसर मिल्नेछ। मित्रहरूले तपाईँको कार्य प्रशंसा गर्नेछन्। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले आज तपाईँका कानुनी क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा कुनै पनि लगानी या संयोजनकारी भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँले लाभ भने हासिल गर्न सक्नुहोला। दाजुभाइ दिदीबहिनी कुल कुटुम्बको आंशिक सहभागिता र सहयोगबाट केही कार्यमा तपाईँले सफलता मिल्न सक्छ। धर्मकर्मप्रति चासो बढ्नेछ। सन्ध्याकालीन समय प्राविधिक अध्ययन गर्नलाई दिन अत्यन्त राम्रो छ। औषधि उपचारमा अनावश्यक खर्च हुन सक्छ, चोटपटक लाग्न सक्छ। तसर्थ यात्रा गर्दा बडो सावधानीपूर्वक यात्रा आरम्भ गर्नुहोला। तपाईँको ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज भगवती शैलपुत्रीको पूजा आराधना गरेर ग्रहजनित अनिष्ट शान्तिको लागि प्रशस्त उपायहरू गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। मित्र साथीभाइ आफन्तहरूले तपाईँको कार्य प्रशस्त प्रशंसा गर्ला। आज पराक्रममा वृद्धि हुनेछ। यातायात व्यवसाय गर्नलाई दिन अत्यन्त राम्रो छ। यातायात क्षेत्रमा प्रशस्त खर्च बढे तापनि महत्त्वपूर्ण कार्यहरू तपाईँको बन्नेछन्, जसबाट केही सफलता तपाईँले हासिल गर्न सक्नुहुनेछ। तरल पदार्थको व्यवसाय गर्नलाई दिन त्यति सहज छैन। अनावश्यक विवाद पर्न सक्ला। विवादित निर्णयबाट लाञ्छित हुने सम्भावनालाई नकार्न सकिन्न। घुँडा कम्मर जोड्नेको समस्याले केही थकान दिन सक्छ। ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज सन्ध्याकालीन समय महत्त्वपूर्ण कार्यमा सहभागी भएला। राजनीतिक नेतृत्वको सुअवसर मिल्न सक्छ। विशेष गरी मनमा अनावश्यक भय, डर, त्रासले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्ने भएको हुनाले आज भगवती कालरात्रिको दर्शन, पूजा आराधना, उपासना गरेर शुभफल तपाईँले हासिल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज धनमान प्राप्तिको योग देखिन्छ। अति श्रम पनि आज तपाईँले गर्नुपर्नेछ। लामो समयदेखि रोकिएका कामहरूमा केही सहजताका साथ कार्यहरू बन्नेछन्। भेटघाटको योग देखिन्छ। केही उपहार पनि तपाईँले आज प्राप्त गर्नुहोला। स्वास्थ्यमा केही विकार उत्पन्न हुन सक्ने भएको हुनाले स्वास्थ्यतर्फ अत्यन्त सावधान र सचेत रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। नाक कान घाँटीको समस्याले सताउन सक्छ। सन्तान आफन्तहरूको आंशिक सहभागिता र सहयोगमा सुफल प्राप्त हुनेछ। मङ्गल कार्यमा सहभागी भएला। वैवाहिक जीवन अत्यन्त सहज रहनेछ। दाम्पत्य जीवनमा एक अर्काको सहयोग समन्वयबाट महत्त्वपूर्ण निर्णयहरू गर्नुहुनेछ, जसबाट तपाईँले नसोचेको सफलता पनि पाउनुहोला। परिवार र विशिष्ट सदस्यको आशीर्वाद र कृपा पनि तपाईँलाई मिल्नेछ। कार्य सम्पादनमा तपाईँको सहभागिताबाट मनमा उत्साह र उमङ्ग वृद्धि हुने योग पनि देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थिति आज त्यति सहज छैन। अनावश्यक सानातिना कुराले तपाईँलाई मानसिक तनाव र अशान्ति पुर्याउन सक्छ। ग्रहको अवस्थितिले हेर्दाखेरि प्रातःकालीन समय धर्मकर्म, देवताको आराधना, उपासना, पूजा साधनाको क्षेत्रमा तपाईँले सहभागिता जनाउनुहोला र मध्याह्नभन्दा पछि लामो यात्रा शुभारम्भ गर्नुहुनेछ। दौते सम्बन्धका व्यक्तिहरूसँग भेटघाट भएर मनमा प्रसन्नता छाउला। आज केही गरगहना, वस्त्र, उपहार केही जोडिए तापनि सरसामानहरू हराउन सक्छन्। तसर्थ ध्यान दिएर यात्रा अथवा कार्य सम्पादन गर्नुहोला। सन्ध्याकालीन समय गीत सङ्गीत साहित्य साधनामा लाग्नेहरूलाई दिन अत्यन्त राम्रो छ। महत्त्वपूर्ण जिम्मेवारी पाउने योगलाई नकार्न सकिन्न। ग्रहको स्थितिले हेर्दाखेरि आज तपाईँको राजनीतिक नेतृत्वको परीक्षा हुनेछ। ग्रहका अवस्थिति सम्पूर्ण अवस्थाको अध्ययन गर्दाखेरि आज तपाईँको दिन मिश्रित खालको देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिले हेर्दाखेरि आज समय बडो उत्साहका साथ बित्ला। विदेश यात्राका अवसरहरू जुट्न सक्छन्। लामो यात्रा पनि तपाईँले थाल्नुहोला। विदेश यात्राबाट केही लाभ पनि मिल्न सक्छ। धर्मकर्म आध्यात्मिक साधनामा तपाईँको सहभागिता र चासो नित्य बढ्दै जाला। ग्रहको समग्र अवस्थितिको विचार गर्दाखेरि दर्शकवृन्द, आज तपाईँका उत्साहका साथ गरेका कार्यमा प्रशस्तै सफलता मिल्ला। केही महत्त्वपूर्ण निर्णय गर्दा जोखिम पनि लिनु पर्न सक्छ। जोखिम लिएर पनि अगाडि बढ्नु भयो भने तपाईँलाई कुनै हानि नोक्सान हुने छैन। शेयर कारोबारतर्फ भने आंशिक रूपमा विवाद पर्न सक्छ। अपराह्नभन्दा पछि समय केही महत्त्वपूर्ण कार्यहरू बन्नेछन्, जसबाट तपाईँले उत्साहपूर्ण सहभागिता जनाउनुहोला। गीत सङ्गीत साहित्य साधनामा लामो समयदेखि तपाईँले गरेको योगदानको प्रशंसा हुनेछ। प्रशस्त प्रशंसा प्राप्ति योगलाई नकार्न सकिन्न। आज भगवती नवदुर्गा भवानीको सिद्धिदात्री स्वरूपको तपाईँले पूजा आराधना गर्नु अथवा स्तुति गर्नु, नवदुर्गाको कुनै स्वरूपको पूजा गरेर घरबाट निक्लिनु भने शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको अवस्थितिलाई हेर्दा आज आध्यात्मिक साधना, उपासना यी विविध क्षेत्रमा तपाईँको सहभागिता जुट्नेछ। कार्यतर्फ पनि महत्त्वपूर्ण सहभागिताको अवसर जुट्ने योगलाई नकार्न सकिन्न। आज लेखन, शिक्षा र अध्यापनको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। केही फुर्सद लिँदा फुर्सदका क्षणहरूमा साहित्य सिर्जनामा चासो बढ्नेछ। गीत सङ्गीतमा तपाईँको सहभागिता जुट्ला। राष्ट्र, समाज र संस्कृतिको लागि महत्त्वपूर्ण योगदान दिने अवसर पनि मिल्न सक्छ। विद्या, बुद्धि, साधनाको, उपासनाको महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ। मान्यजनहरूले महत्त्वपूर्ण रूपले तपाईँले मार्गदर्शन गर्नेछन्। विविध क्षेत्रमा सफलता प्राप्तिका योगहरूलाई नकार्न सकिन्न। आज औषधि उपचारको क्षेत्रमा कार्य गर्नलाई दिन अलि विवादित हुन सक्छ। सतर्कतापूर्ण यात्रा गर्नु नै तपाईँलाई हितकारी हुने। समग्रमा दिनको अवस्था हेर्दा मध्यम खालको देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज प्रदेश यात्राको अवसर जुट्न सक्छ। नृत्य, अभिनय र निर्देशनको क्षेत्रमा कार्य गर्नलाई दिन त्यति सहज छैन। लामो समयदेखि केही लेनदेनमा विवाद परेको छ भने मध्याह्नभन्दा पछि केही लाभ प्राप्त गर्नुहोला। जग्गा जमिनको कारोबारमा अनावश्यक विवाद बढ्न सक्छ। तसर्थ विवादित निर्णयबाट टाढै रहनुहोला। अनावश्यक रूपमा सानातिना कुराप्रति ध्यान नदिँदाखेरि कुराहरू बिग्रिन सक्छन्। तसर्थ अनावश्यक झमेलामा फँसिन सक्ने योगलाई नकार्न सकिन्न। तसर्थ कार्य गर्दा बडो ध्यानपूर्वक, सावधानीपूर्वक गर्नुहोला। अपराह्नभन्दा पछिको समय तपाईँलाई अत्यन्त राम्रो छ। परिवारका सदस्यसँग लामो यात्रा तपाईँले शुभारम्भ गर्नुहुनेछ। जागिरमा प्रसन्नता छाउनेछ। केही महत्त्वपूर्ण अवसरहरू मिल्न सक्छन्। यात्राका योजनाहरू बनाउनुहोला। सन्ध्याकालीन समय तपाईँको ग्रहको स्थिति हेर्दाखेरि व्यापार व्यवसाय सप्रिने योग देखिन्छ। परिवारमा पनि सबैसँग भेटघाट हुनाले मनमा प्रसन्नता र उत्साह र शान्ति छाउनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज सानातिना कुराले तपाईँलाई अल्मल्याउन सक्छ। तसर्थ यात्रा गर्दै हुनुहुन्छ भने प्राविधिक सार सामानहरू हराउन सक्ने योग देखिन्छ। सावधानीपूर्वक यात्रा गर्नुहोला। तपाईँको बौद्धिक स्थितिको प्रशंसा सबैले गर्नेछन्। लेखनको क्षेत्रमा लाग्नेहरूलाई दिन अत्यन्त राम्रो छ। ब्याङ्किङ कारोबार हुन सक्छ। केही धन खर्च हुने योगलाई नकार्न सकिन्न। अपराह्नभन्दा पछिको समय तपाईँको आध्यात्मिक चासो बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूले तपाईँलाई सम्मान गर्नेछन्। कार्यतर्फ पनि विशेष गरेर प्राविधिक सामानहरूको व्यवसाय गर्ने, अनुसन्धान खोजको क्षेत्रमा लाग्नेहरूलाई दिन मिश्रित खालको रहे तापनि शैक्षिक क्षेत्रमा लाग्नेहरूलाई दिन अपराह्नभन्दा पछि लाभदायक नै देखिन्छ। सन्ध्याकालीन समय परिवारको सदस्यसँग लामो यात्राको आरम्भ गर्नुहुनेछ। यात्राबाट तपाईँले केही सफलता आज हासिल गर्न सक्नुहुने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई धर्मकर्मप्रति नित्य निरन्तर चासो बढ्ला। आध्यात्मिक साधना उपासनाको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। मान्यजनहरूको आशीर्वाद पनि मिल्नेछ। केही सरसामान जोडिने योगलाई नकार्न सकिने। कृषि पशु चौपायामा आज लाभ मिल्ला। यातायात व्यवसाय गर्नलाई दिन त्यति राम्रो छैन। अनावश्यक विवादमा परिएला। अल्झन परेका कार्यहरूमा केही तनाव पनि आउन सक्छ। वस्त्र, कपडा, सौन्दर्य प्रसाधनका सामग्रीहरूको व्यवसाय गर्नलाई दिन मिश्रित खालको रहे तापनि अपराह्नभन्दा पछिको समय तपाईँलाई केही शुभदायक नै देखिन्छ। ग्रहको सकारात्मक प्रभाव परेको हुनाले पढाइ लेखाइमा प्रशस्त तपाईँको ध्यान जाला। भेटघाट पनि प्रशस्त हुनेछ। लामो समयदेखि विदेशमा प्रवासमा रहने मित्रहरूसँग भेट हुनाले मनमा प्रसन्नता छाउला। दैविक प्रकोपको आंशिक रूपमा सामना गर्नुपर्ने योग देखिन्छ। तसर्थ कार्य गर्दाखेरि भगवती भद्रकालीको पूजा आराधना गर्नुहोला। भद्र कामको लागि भद्रकाली पूजा आराधना गर्यो भने सही प्रकारले कल्याण, शान्ति र उन्नति प्रगति प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज समय केही खर्चिलो रहेको छ। आफन्तहरूसँग भेटघाट हुनाले मनमा केही उत्साह थपिने योगलाई नकार्न सकिन्न। कृषि पशु चौपायामा कार्य गर्नलाई दिन मध्यम नै देखिन्छ। यात्राका महत्त्वपूर्ण अवसरहरू र योजनाहरू बनाउनु हुने योगलाई नकार्न सकिन्न। यात्रा हुने योग रहेको छ। मध्याह्नभन्दा पछि जग्गा जमिन, भूमि, अचल सम्पत्तिको व्यापारमा चर्चा चल्नेछ। तर आज व्यावसायिक ठुलो प्रगतिको अवसर भने देखिँदैन। मध्याह्नभन्दा पछि तपाईँका बिछोडेका मित्रसँग भेट हुनेछ। प्रेम प्रस्तावको योगलाई नकार्न सकिन्न। प्रेम प्रसङ्ग पनि चल्नेछ। सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट, मन्त्रणा र राजनीतिक व्यक्तित्वहरूसँग सहकारी समन्वय र केही केही महत्त्वपूर्ण कार्य गर्ने अवसर मिल्ला। त्यस अवस्थामा महत्त्वपूर्ण सन्धि सम्झौता नगर्नु नै तपाईँलाई हितकारी हुन्छ, किनकि अनावश्यक तनावले तपाईँको मनस्थिति बिगार्न सक्छ। मिथ्या अपवादको योगलाई नकार्न सकिन्न।